दैनिक हजारौं संख्यामा विशेष गरी पूर्व जाने सवारी साधनहरू त्रिभूवन राजपथ हुँदै काठमाडौँबाट बाहिरिरहेका छन्। काठमाडौँलाई पूर्वी भेगसँग जोड्ने छोटो बीपी राजमार्ग अविरल वर्षापछिको पहिरोले अवरुद्ध हुँदा अहिले पूर्वतर्फ जाने सवारी साधनका लागि त्रिभूवन राजपथ सबैभन्दा भरपर्दो विकल्प बनेको छ। कुनै समय सुनसान रहने यो राजमार्गमा यतिबेला सवारी साधनहरूको घुइँचो देखिन्छ। राजपथ आसपासमा रहेको दामन र सिमभन्ज्याङका होटलहरू खचाखच देखिन्छन्। यही राजपथ हुँदै जाने यात्रुहरूले खाना र नास्ताको सुविधा भए पनि शौचालयमा भने समस्या रहेको गुनासो गर्छन्।
सबै ठिक छ, अलि टोयलेटको व्यवस्था राम्रो छ, यात्रुहरूलाई अलिक शौचालय त्यति मात्रै, अरू सबै छ। होटलवालाको व्यवहारहरू, उहाँ लिने पैसा लिने पनि सहज तरिकाले लिनुभएको छ।
यात्राका क्रममा यात्रुहरूबाट आएको समस्याहरूको गुनासोलाई सम्बोधन गरिनुपर्ने होटल एसोसिएसन मकवानपुरका अध्यक्ष शिवकुमार खत्रीले बताए।
मान्छेले कति कुराहरू चाहिँ अलि बढी लियो, अलि नकारात्मक सन्देशहरू जुन गएको छ त्यो कुरा चाहिँ बिल्कुल होइन। किनभने एउटा रिजनल प्राइस छ। हामी अहिले पनि मिनी वाटर बेच्यौँ भने 20 रुपियाँमा छ भने खानाहरू 200देखि 250, मासु खाना 300, 350 रुपियाँमा यहाँ तपाईँहरूले पाउनुहुन्छ कुनै पनि होटलमा।
काठमाडौँ जोड्ने अन्य राजमार्गहरूमा समस्या आउने बित्तिकै सबैभन्दा भरपर्दो रहेको त्रिभूवन राजपथलाई बेलाबेलामा मर्मत सम्भार गरी सुचारू राख्न केन्द्र सरकारले ध्यान दिनुपर्ने थाहा नगरपालिकाका उपप्रमुख भारत गोपालीले आग्रह गरे। त्यस्तै थाहा नगरपालिकाभित्र पर्ने होटलहरूले यात्रुलाई नियम विपरीत क्रियाकलाप गरे स्थानीय सरकारको ऐन अनुसार कारवाही गर्ने पनि उनको भनाइ छ।
अहिलेको यो समय सापेक्षमा सादा खाना 200देखि 250, मासु सेकेन्ड खाना 300देखि 350 रुपियाँ लिएर अहिले उहाँहरूलाई सेवा दिइरहेको भन्ने कुरा हामीले बुझेको छौँ। त्यस कारण थाहा नगरपालिका अब तपाईँको त्यो कारबाहीको पक्षमा होइन, अब कसरी व्यवस्थापन गरेर चाहिँ राम्रोसँग सहज रूपले अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ हामी सहकार्य गर्नेछौँ। यदि कोही यो होटल व्यवसायीहरूले कसैले अन्याय अत्याचार गरेर नराम्रो किसिमको क्रियाकलाप गरेको खण्डमा नेपाल सरकारको कानुन बमोजिम, स्थानीय सरकारको कानुन बमोजिम हामी कारबाही गर्न त हामी अग्रसर छँदैछौँ नि जहिले पनि।
विक्रमसम्म 2007 सालमा निर्माण सुरु भएर 2010 साल मङ्सिर 26 गते निर्माण सम्पन्न भएको त्रिभूवन राजपथ तत्कालीन राजा त्रिभुवनले गद्दी आरोहण गरेको 42 वर्ष पुगेको अवसरमा नेपाल भारत सडक सम्पर्कका लागि निर्माण गरिएको थानकोटमा राखिएको शिलालेखमा उल्लेख गरिएको छ।